कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न धनुषा जिल्ला अदालतले अनुमति दिएको छ। मङ्गलबारबाट काठमाडौँबाट पक्राउ परेका उनलाई बुधबार अदालतमा उपस्थित गराइएको थियो। करिब 4 घण्टाको लामो बहसपछि मुख्य न्यायाधीश चुरामणि खड्काको इजलासले सिरोहियालाई पक्राउ पारेको मितिदेखि लागू हुने गरी 3 दिन थुनामा राख्न अनुमति दिएको हो। सिरोहियाको नागरिकता नम्बर यसअघि नै धनुषाका शिवजी साहु तेलीको नाममा देखिएको, नागरिकता लिँदा पेश पारेको कागजातको अभिलेख फेला नपरेका लगायतका विभिन्न 6 बुँदे कारणले देखाई प्रहरीको अनुसन्धानका लागि 11 दिन थुनामा राख्ने गरी सरकारी वकिल कार्यालय धनुषामा अभियोग पत्र दर्ता गरिएको छ। सरकारी वकिल कार्यालयले भने सिरोहियालाई अनुसन्धानका लागि 5 दिन थुनामा राख्न माग गरेको थियो। सिरोहियाको पक्षमा काठमाडौँका रणकुमार कर्ण, जनकपुरका वरिष्ठ अभिवक्ता विनोद शर्मा, नवलकिशोर लाभ सहितले बहस गरेका थिए भने सरकारको तर्फबाट धनुषाका सरकारी वकिल सुमन दङ्गालले बहस गरेका थिए।
गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ।